नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानल र यो च्यानल फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ। यो नेपाली भाषामा उपलब्ध छ, त्यसैले यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, योभन्दा अगाडिको एपिसोडमा मैले क्याम्टासियाको बारेमा कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने अनि कसरी आफ्नो स्क्रिन रेकर्ड अनि भिडियो रेकर्ड गर्ने भन्ने बारेमा मैले भिडियो ट्युटोरियल बनाएको थिएँ। र अबको ट्युटोरियल रहेको छ how to edit video in Camtasia, कसरी चाहिँ क्याम्टासियामा भिडियो एडिट गर्नुहुन्छ त भन्ने विषयमा म साथीहरू समक्ष बनाउन लागिरहेको छु र साथीहरू ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम त साथीहरू, हामीले रेकर्डको बारेमा हैन, यो रेकर्डको बारेमा हामीले कुरो गरिसकेको छ र यदि तपाईहरुले हेर्न छुट्याउनु भएको छ भने कृपया हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। र अबको यो तेस्रौं एपिसोड अर्थात् पार्ट 3 मा चाहिँ कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा म थोरै मैले जानेको कुराहरू भन्न लागिरहेको छु साथीहरू। र विशेष गरेर बेसिक रूपमा मैले अगाडि नै बताइसकेको छु र अब बाँकी भिडियोलाई एडिट गर्ने बारेमा रहेको छ र यो क्याटेगोरीको बारेमा रहेको छ, जसले गर्दाखेरि अब हाम्रो क्याम्टासियाको होम पेज यसरी खुलिसकेको छ। यो डिस्प्ले बोर्ड हो र यो हाम्रो टाइमलाइन हो हैन। अब यसमा विशेष गरेर यहाँनिर अब मिडिया छ र यसमा भनेको लाइब्रेरी छ हैन। अब यो एनिमेसन, यो ट्रान्जिसन, यो बेबिज, animation, cursor effect, voice animation अनि यहाँनिर मोर बटनमा पनि अडियो इफेक्ट, भिजुअल इफेक्ट आदि इत्यादि रहेका छन् साथीहरू। यिनीहरूको क्रमशः हामी गर्दै जानेछौँ कसरी भन्ने कुरा, जसको लागि सर्वप्रथम हामीले के गरौँ त भन्दाखेरि यो क्याम्टासियामा विभिन्न किसिमका टुक्रा टुक्रा भिडियोलाई पनि हामी जोडेर भिडियो बनाउन सक्छौँ र हामीले फोटोहरूलाई पनि कम्बाइन गरेर भिडियो बनाउन सक्छौँ साथीहरू। जसले गर्दाखेरि म फोटोतिर नभएर भिडियोको छोटो छोटो टुक्रा भिडियोलाई म जोडेर त्यसलाई कसरी एडिट गर्ने, कसरी काट्ने भन्ने विषयमा म लान्छु। र साथीहरू, सबभन्दा पहिला हाम्रो यसरी यहाँनिर इम्पोर्ट मिडिया भनेर आएको छ हैन। अब यहाँबाट हामीले क्लिक गरेर पनि हामी मिडिया इम्पोर्ट गर्न सक्छौँ र यहाँ यो प्लसको आइकन छ, यहाँ क्लिक गरेर पनि हामी गर्न सक्छौँ। अब पहिला हामी यहीँबाट क्लिक गरौँ है। अब यसो गरिसकेपछि आफूले मैले अगाडि भनिसकेको छु यो फोल्डरहरू बनाउने बारेमा हैन। अब यस विषयमा मैले धेरै भनी नरहौँ यहाँ, किनभने समय धेरै छैन, जसले गर्दाखेरि म यसलाई सेलेक्ट गर्छु एउटा र अर्को भिडियो म यसलाई सेलेक्ट गर्छु र अर्को भिडियो यसलाई सेलेक्ट गर्छु र अर्को यसलाई गर्छु। म दुईटा भिडियोलाई सेलेक्ट गरेँ र ओपन गरेँ। ओपन मेरो यहाँनिर आइसकेको छ है। अब यसो भइसकेपछि हामी यहाँ डबल क्लिक गरेर यहीँ हामी हेर्न पनि सक्छौँ हैन, तर हामीले एडिट गर्नुपर्ने छ। त्यसले गर्दा यो भिडियोलाई हामी यहाँ ड्र्याग गरेर हाम्रो टाइमलाइनमा यसरी यो एउटा भिडियो ल्याइयो। अब दोस्रो भिडियो पनि अब ल्याउँ साथीहरू हैन। अब यो भिडियो ल्याइसक्यो। अब यो भिडियोको साइज हैन, अब धेरै कोही लामो हुन सक्छ, कोही छोटो पनि हुन सक्छ। अब यसलाई हामी एडिट गर्नको लागि धेरै समस्याहरू आउन सक्छ साथीहरू हैन। त्यसको लागि केही छैन, यहाँ जुम आउट जुम इन यहाँ छ, हेर्नुहोस्। यो प्लस गर्यो भने हाम्रो जुम आउट भयो है। अब यहाँ माइनसमा हामी गर्यौँ भने जुम इन भयो। यसरी हामी छोटो गर्न सक्छौँ अथवा हामी यहाँनिर समातेर यसरी गर्न पनि सक्छौँ। ल, यसलाई लामो छोटो पनि बनाउन सकियो। तर आफ्नो भिडियो अनि यो भइसकेपछि हाम्रो यो प्ले हो, यहाँबाट हामी प्ले गरेर हेर्न पनि सक्छौँ र हाम्रो भिडियोको भिडियो ड्युरेसन चाहिँ यहाँ छ, कति मिनेटको भयो भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ साथीहरू है। यो याद गर्नुहोला। र अब यो यहाँ यसरी आइसकेपछि अब महत्त्वपूर्ण कुरा हामीले यहाँनिर के विचार गर्नु पर्यो त भन्दाखेरि हाम्रो यो दुईटा पिस छ, यो एक पिसमा हामीले यहाँ क्लिक गरिसकेपछि हाम्रो यहाँनिर प्रोपर्टिजमा यसको प्रोपर्टिज चाहिँ यहाँ खुल्छ। हामी यहाँबाट पनि स्केलहरू घटबढ गर्न सक्छौँ यसरी है, यसरी पनि गर्न सक्छौँ। विशेष गरेर यसलाई यहाँबाट पनि मिलाउन सकिन्छ। र अब रह्यो हामी अब यो भित्र मध्येमा अब यो भिडियोलाई हामी छोटो लामो बनाउने बारेमा पनि हामीले सिकिसक्यौँ। अब हामीलाई कुनै भिडियोहरू अगाडिको साइडमा या पछाडिको साइडमा कहाँ कुनै भिडियो हामीलाई मन परेको छैन, अर्थात् कुनै भिडियो हामी काट्न चाहन्छौँ या कुनै भिडियो हामी नराख्न चाहन्छौँ हैन, काटेर फाल्न चाहन्छौँ भने सजिलो छ, त्यस्तो कुनै अप्ठ्यारो छैन साथीहरू। अब जस्तो यो भिडियोको मलाई यहाँनिर अब यो अगाडिको भाग काट्न मन लाग्यो भने यहाँ हेर्नुहोस्, यो स्प्लिट हैन, स्प्लिट अप्सन छ यहाँनिर। यो स्प्लिटमा हामीले क्लिक गरेर पनि काट्न सक्छौँ, अर्थात् सर्टकट की एसबाट पनि हामी काट्न सक्छौँ। जस्तो अब मैले यहाँ भिडियोमा काट्नको देखाउनको लागि जस्तो मलाई यो अगाडिको थोरै भाग इच्छा लागेन, अब यसलाई म काट्छु, स्प्लिट गरेँ हैन। अब यहाँ हेर्नुहोस्, यो काटिसकेको छ साथीहरू, हेर्नुहोस् यहाँ छुट्टै टुक्रा भएको छ, यहाँनिर थोरै पिस काटिएको छ। अब यो काटिएकोलाई अब हामी फाल्नु पर्यो यसलाई भने हामीले आफ्नो माउस बटमको राइट की क्लिक गरेर यहाँ हेर्नुहोस् डिलिट छ, यहाँ रिम्पल डिलिट छ हैन। यसबारे म बताउन लागिरहेको छु। हामीले यो डिलिट गरेपछि अब डिलिट त हुन्छ यो हैन, जान्छ। अब यो गइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि हामी डिलिट गरेर हेरौँ, ल सकियो। तर अब यो पिस टुक्रा यहीँ नै रह्यो है। अब यो यहीँ नै रहेपछि त फेरि हामीले यसलाई ड्र्याग गरेर यसरी ल्याउनु पर्ने हुन्छ हैन। समस्या त्यो भयो। त्यो गरिरहन भन्दा हामीलाई सजिलो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हेरौँ, अब यो यसरी छ, अब यो यसरी हाम्रो जोडिएको छ। अब हामीले यो यसलाई फाल्नु पर्यो। अब यही ठाउँमा हामीले चाहिँ यसलाई ल्याउनको लागि हामी के गर्छौँ त भन्दा यसलाई फेरि तपाईको माउसको राइट क्लिक गरेर यो रिम्पल डिलिट हैन, यो रिम्पल डिलिटमा क्लिक गर्नुहोस्। ल देख्नुभयो, अहिले यो आफै सरेर यता गयो है। यो हो सजिलो डिलिट गर्नको लागि। अब जस्तै अब यो भिडियोको टुक्राको यो बीचलाई पनि मलाई अब मन परेन है, अर्थात् नराख्ने विचार आयो। अब यसलाई गर्नको लागि भने तपाईले फेरि यसलाई सेलेक्ट गर्नुहोस्, यहाँनिर स्प्लिट गर्नुहोस्। हेर्नुहोस् यहाँ अघि टुक्रा भइसकेको छ है, यो यसरी टुक्रा भयो। अब फेरि हेर्नुहोस्, अब यसलाई के हेर्नुहोस् भने अब यहाँ डिलिट गर्यो भने हैन, डिलिट गर्यो भने यो डिलिट भयो, तर यहाँ खाली ठाउँ रह्यो, हेर्नुहोस् है। तर अब यो डिलिट गर्दाखेरि सजिलो उपाय, रिम्पल डिलिट गर्नुहोस्, आएर सट्ट जोडियो, हामीले फेरि ड्र्याग गरेर जोडिरहनु पर्दैन। यो राम्रो याद गर्नुहोला। र हामीलाई अन्डो जस्तो अब कुनै गर्दै जाँदाखेरि मिस्टेक हुन सक्छ हैन, हामीलाई फेरि त्यसलाई पुनः चाहन्छौँ भने यहाँ छ यो अप्सन भनेको अन्डो हो। हामी यसलाई यसरी अन्डो गर्दै गयौँ भने हामी पहिलाको अवस्थामा आउँछौँ। हेर्नुहोस्, हेर्नुहोस् ल, यसरी अन्डो गर्दै गइयो भने हामी पहिला जस्तो थियो त्यो अवस्थामा हामी आउँछौँ। यो पनि भयो। अब जस्तो यहाँनिर छ अब कट, अब हामी यहाँबाट पनि कट गर्न सक्छौँ। जस्तो कि अब यो सेलेक्ट यहाँ गऱ्यौँ हामी हैन, अब यसलाई मैले कट गर्नु पर्यो भने मैले यसलाई डाइरेक्ट हट्यो मेरो हैन, जहाँ मैले सेलेक्ट गरेको थिएँ त्यहाँ मैले कट गर्ने बित्तिकै हट्छ। अब जस्तो हेर्नुहोस्, अब यो सेलेक्ट गरेँ, अब मैले यो स्प्लिट गरिनँ हैन, डाइरेक्ट मैले चाहिँ नि कट गर्ने बित्तिकै सर्लक्कै जान्छ। यो विशेष गरेर याद गर्नुपर्छ हामीले भिडियो एडिट गर्दा साथीहरू। र यो भयो हामीले भिडियो ड्र्याग गरेर ल्याउने, कसरी स्प्लिट गर्ने, कसरी अन्डो गर्ने र कसरी कट गर्ने भन्ने बारेमा है। अब यति भइसकेपछि भिडियो लामो हुन्छ होला, अरू विषयमा म धेरै धेरै विषयहरू छ। जस्तो अब यो भइसकेपछि साथीहरू, अब भिडियोमा विभिन्न किसिमको एडिट गरेको हुन्छ, भिडियोहरूलाई विभिन्न किसिमको अब टेक्स्टहरू हालेको हुन्छ, अब टेक्स्टहरू पनि एनिमेसनहरू हुन्छ, आफ्नो भिडियोमा आफ्नो लोगोहरू हालेको हुन्छ हैन। त्यसले गर्दा त्यो चाहिँ कसरी हालिन्छ भन्ने कुरा हुन्छ। म अरू बारेमा बिस्तारो अरू एपिसोडमा आउनेछु साथीहरू, मलाई फलो गर्नुहोला। र म आज भिडियो लामो हुन जान्छ होला, तैपनि म तपाईहरूलाई यहाँनिर लोगो लगाएर देखाउँछु। अब हामी यहाँनिर क्लिक गरेर इम्पोर्ट मिडियामा क्लिक गरौँ। अब इम्पोर्ट मिडियामा क्लिक गरिसकेपछि अब मैले लोगो हाल्नु पर्ने छ हैन। अब मैले लोगो हाल्नको लागि जस्तै अब हामीले यहाँ लोगोहरू मैले यहाँ हेर्नुहोस् हैन, लोगोहरू धेरै बनाएर राखेको छु मैले आफ्नो च्यानलको लोगोहरू। त्यसले गर्दाखेरि विभिन्न लोगोहरू मैले राखेको छु साथीहरू। अब जस्तै एउटा लोगोलाई मैले यहाँ सेलेक्ट गरेर ल्याएँ है। अब यो लोगोहरू कुनै ट्रान्सपरेन्ट बनाउन पनि सकिन्छ हैन, कुनै अब PNG मात्रै पनि बनाउन सकिन्छ, त्यसलाई केही छैन। जस्तै अब यसलाई हेर्नुहोस्, अब लोगो राख्नको लागि मैले यहाँ ड्र्याग गरेर यहाँ ल्याएँ। अब यो यहाँ आइसकेपछि अब यसको साइज पहिला तपाईले आफ्नो अनुसारको बनाउनुहोस् है, यसरी। अब यसरी बनाइसकेपछि तपाईले अब यसलाई कहाँ राख्दा उपयुक्त हुन्छ, कुन साइडमा हैन, यसरी ड्र्याग गरेर तपाईले लान सक्नुहुनेछ तपाईको विचारले हैन। प्राय यहाँनिर राखिन्छ, त्यसले गर्दा म यसलाई यहाँ राखेँ।
अब यो यहाँ राखिसकेपछि अब यसलाई हामी कतिको ड्युरेसनमा राख्ने त हैन, कहाँदेखि कहाँसम्म राख्ने भन्ने हुन्छ। अब कुनै यता भिडियो अब इन्ट्रोहरू हुन्छ हैन, भिडियो इन्ट्रोहरूमा अब लोगो नराख्न पनि सकिन्छ, त्यो आफ्नो इच्छा अनुसार। त्यसले गर्दा यसलाई चाहिँ अब यसरी भिडियोको अन्त्यसम्म नै राख्नको लागि यहाँ तपाईले यहाँनिर क्लिक गरेर यसरी तान्नुहोला। भिडियोको लास्ट यो हो, यहाँसम्म यसरी अब एउटा बोर्डर आउँछ, बोर्डरमा ठ्याक्क छोडिदिनुहोस्। अब यसको पनि अर्थात् सुरुदेखि नै राख्न चाहे सुरुमै गर्नुहोस्, कहाँसम्म राख्नुहुन्छ यो त्यहीँसम्म तपाईले तानेर राख्न सक्नुहुन्छ। अब यो भयो लोगो। अब लोगो यसरी सेट भएपछि तपाईको भिडियो स्टार्टदेखि एन्डसम्म नै रहन्छ। हेर्नुहोस् है, अब यहाँ स्टार्टदेखि एन्डसम्म नै राखियो भने यसरी तपाईको लोगो सो हुन्छ। र यो लोगो अब कतिपय त लोगोहरू अब त्यतिकै अब डिस्प्ले भएर मात्रै बसेको हुन्छ, अब चलिराखेको पनि हुन्छ कुनै हैन। अब हामीले प्राय देख्छौँ टिभीहरूमा लोगोहरू घुमिराखेको हुन्छ, चलिराखेकोहरू हुन्छ हैन। अब त्यस्तो पनि बनाउन सकिन्छ साथीहरू है। अब त्यस्तो बनाउनको लागि चाहिँ हामीले यो यहाँ ल्याइसकेपछि अब हामी केमा जाउँ त भन्दा यो एनिमेसनलाई हामी क्लिक गरौँ। अब त्यो गरिसकेपछि हामीले यहाँनिर एनिमेसनको एउटा कस्टमलाई ल्याउँ, यहाँ राखौँ। अब यहाँ राखिसकेपछि हामीले यहाँनिर साइज बनाउनु पर्ने हुन्छ। यो साइजलाई भनेको ओके 360 मा राखौँ र यसलाई हल्का तपाईको आफ्नो इच्छा अनुसार हैन, इच्छा अनुसार कतिसम्मकोले हुन्छ हैन, त्यतिसम्मको यहाँनिर हामी क्लिक गरेर यसरी तान्न सक्छौँ। र अब हेरौँ यो लोगो घुम्छ कि घुम्दैन भन्ने कुरो। हेर्नुहोस् लोगो घुम्न थाल्यो है। ल हो, यसरी पनि लोगो राख्न सकिन्छ। र यसलाई यसरी घुम्ने बनाएर राख्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ, यो लामो छ हैन, लामो एकैचोटि हुन्न, थोरै मात्रै घुम्छ। त्यसको लागि हामी यसलाई कपी गर्दै हैन, कपी गर्दै पेस्ट गर्दै के भन्छ, लामो भयो भन्छ तेरो अघि, त्यसले गर्दा हामी थोरै छोटो बनाऊ, केही छैन। अब हुनुपर्छ। अब पेस्ट गरौँ, अझै लामो भयो भन्छ, ठिकै छ, अझै छोटो बनाऊ। यो धेरै याद गर्नुपर्ने हुन्छ साथीहरू है, तर यसलाई हामी ट्राई गरिराख्नु होला। यो अझै लङ भयो भनिराखेको छ। अब लाग्छ मलाई हुनुपर्छ। ल, यसरी तपाईको भिडियो अन्त्यसम्मलाई हैन यसरी कपी पेस्ट कपी पेस्ट गर्नुहोला र यसलाई यसरी ड्र्याग गर्दै जोड्दै लानुहोला। यो अब सजिलो छैन हैन, गाह्रो पनि छैन, प्रयास गर्नुपर्छ हैन, गर्दा नहुने केही हुन्न। त्यसले गर्दाखेरि अब हेर्नुहोस् है, अब यो यसरी हामीले यो अन्त्य यहीँसम्म नै हामीले गर्ने, अर्थात् तपाईँको कहाँसम्म हुन्छ भिडियो इन हैन, भिडियो इनसम्म हामीले गरियो भने अब यसको ल हेर्नुहोस्, अब यसरी चलिरहन्छ। ल ओके, हामीले लोगो लाउने तरिका पनि सिक्यौँ र विशेष गरेर यो आइकनको बारे मैले अघिल्लो एपिसोडमा पनि भनेको छु साथीहरू। र हामीले एडिट अप्सन हो यो हैन, यहाँ तीनटा अप्सन छ, यो चारवटा अप्सन छ। यो भनेको हाम्रो एडिट अप्सन हैन, यहाँ क्लिक गरेर हामी उ गर्न सक्छौँ। जस्तो अब यो भिडियोलाई हामी यहाँ क्लिक गरेर हामी यसको साइज घटाउन बढाउन सक्छौँ है, यो छ। अनि यो जुन यो पेन होल्ड छ हैन, यो पेन होल्डमा क्लिक गरेपछि चाहिँ हामी के गर्छौँ त भन्दा यसरी हाम्रो सिङ्गो पुरै भिडियो नै हामी मुभ गर्न सक्छौँ, हाम्रो कुनै बोर्डर नरही मुभ हुन सक्छ। तर हामी यो एडिट मात्रै गर्यौँ भने हाम्रो त्यसरी चल्दैन। हेर्नुहोस्, हाम्रो यो मात्रै यसरी चल्छ। र फेरि हेर्नु होला एकपल्ट, अब यसरी चल्छ। यो बहुत याद गर्नुपर्छ भिडियो एडिट गर्दा साथीहरू है। यहाँ किनभने यो साइज हामीले मा ध्यान दिएन, ख्याल गरिएन भने हाम्रो भिडियो राम्रो बन्दैन साथीहरू। यसलाई धेरै याद गर्नुपर्छ। यहाँनिर एउटा बोर्डर लाइन हुन्छ, यहाँ हेर्नुहोस् है, देख्नुहुन्छ यो जुन हल्का सेतो सेतो बोर्डर लाइन छ, यो बोर्डर लाइन भित्र हामीले एडिट गर्नुपर्छ भिडियोहरू। जेसुकै एडिट गरे पनि योभन्दा बाहिर गरियो भने हाम्रो त्यो बाहिर गरेको भिडियो हाम्रो राम्रो बन्दैन। र अब यो अप्सन छ क्रप हैन, क्रप गरेपछि हामीले चाहिँ यो के गर्ने त भन्दा कुनै साइड मन पर्दैन, जस्तो मलाई यो यहाँदेखि यताको काटेर फाल्नु मन पर्यो हैन, यता मात्रै राख्न चाहे, अर्थात् म यो हात र यो मोबाइल मात्रै राख्न चाहन्छु हैन भने के गर्ने त भन्दाखेरि क्रप अप्सनमा हामीले क्लिक गरेपछि यसलाई यहाँ ड्र्याग गर्ने, हेर्नुहोस् ड्र्याग गरियो। अब तलबाट पनि हामी ड्र्याग गरेर लैजाउँ, अब यो साइडबाट पनि हामी ड्र्याग गरेर ल्याउँ हैन, यसलाई पनि हामी यसरी ड्र्याग गरेर ल्याउँ। अब यो गरिसकेपछि हाम्रो के हुन्छ त भिडियो क्रप भयो। ल हेर्नुहोस्, अब हाम्रो के त यो लोगो, हाम्रो लोगो चाहिँ पछाडि रहेको छ, लोगोलाई फेरि हामी वर तानौँ। ओके, लोगो पनि आयो। ल अब यसरी पनि हामी यो गर्न सक्छौँ। र आजको यो भिडियो ट्युटोरियलमा म तपाईहरुलाई यति मात्रै भन्छु, किनभने भिडियो धेरै लामो भइसक्यो, तपाईहरुलाई पनि बोर हुन्छ। मलाई फलो गरिरहनु होला, म अन्य एपिसोडहरूमा पनि आउनेछु। र अरू अरूको बारेमा कसरी हामी टेस्ट लेख्ने, हामी टेस्टलाई कसरी सोइङ गराउने हैन, र भिडियो अब अडियो साउन्डहरूलाई कसरी गर्ने, अडियोको नोइसहरू कसरी हटाउने, अडियोलाई हाई लो कसरी गर्ने, अनि यहाँनिर अब ट्रान्जेक्सनहरू कसरी हाल्ने हैन, विभिन्न छन्। यो अरू एपिसोडमा म आउनेछु। र अहिलेलाई को भिडियो ट्युटोरियलबाट म बिदा हुनुभन्दा अगाडि प्लिज एकपल्ट यो मेरो भिडियो हेरेर अवश्य पनि सब्सक्राइब गरिदिनु हुने छ भन्ने पनि पूर्ण आशा लिएको छु। र मैले जति जानेको ज्ञान तपाईहरुलाई सेयर गरेको छु र तपाईहरुले पनि सिक्नुहोला, गर्नुहोला, सेयर गर्नुहोला, तपाईको साथीहरूलाई पनि जानकारी गराउनुहोला। विशेष त युट्युबर साथीहरू, नयाँ नयाँ युट्युबर साथीहरूको लागि हो हैन। अब पहिला पुरानो युट्युबर साथीहरूलाई त अब यो बारेमा ज्ञान छ, उहाँले यही चलाउनुहुन्छ। प्राय युट्युबरहरूले भनेको क्याम्टासिया र फिल्मोरा नै चलाउने हो र म फिल्मोरा पनि चलाउँछु, तर फिल्मोरा चाहिँ अलिकति योभन्दा फिल्मोरा भन्दा यो चाहिँ धेरै कम्फर्टेबल छ हैन। धेरै सिस्टमहरू हामी यो गर्न सक्छौँ। अब जस्तो ह्यान्डफोनहरू चाहिँ नि अब होल्डिङ ह्यान्डफोनहरू कसरी राख्ने हैन, के के अब विविध कुराहरू छन्। त्यसले गर्दा प्लिज सब्सक्राइब गरेर फलो गर्नुहोला। म अवश्य अरू अरू भिडियो ट्युटोरियलमा आउनेछु, तपाईहरुलाई मैले जानेको कुराहरू सेयर गर्नेछु भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। Okay, bye bye.